वर्षेनी वर्षायाममा आउने बाढी पहिरोका कारण हुने जनधनको क्षति कम गर्न बर्दियाका स्थानीय तहले आवश्यक सामग्री सहित उद्धार टोली तयार गरेका छन्। जिल्लाका 6 नगरपालिका र 2 गाउँपालिकाले बाढी पीडितका लागि समयमा राहत पुर्याउन सकिने गरी पूर्व तयारीमा जुटेका हुन्।
उद्धार गर्नको लागि हामीहरूले थप बजेट के प्रयोग गर्नुपर्छ त्यो पनि गर्नको लागि तयार छौँ। त्यो त्यति सामान पनि मलाई लाग्छ आपुगो छ, पुगो छैन। म पनि प्रशासनसँग पनि आग्रह पनि गरेको छु, जे जति सामान लाग्छ हाम्रो गुलरिया नगरपालिकाले कुनै किसिमको कन्जुसाइ गर्दैन हाम्रो नगरवासीलाई उद्धार गर्नको लागि।
8वटै स्थानीय तहको 15 लाख आर्थिक सहयोग तथा जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा जनपद, सशस्त्र प्रहरी र नेपाली सेनाका विपद प्रतिकार्यमा खटिने जनशक्तिलाई 1468 थान उद्धार सामग्री हस्तान्तरण गरिएको हो।
जिल्ला विपद प्रतिकार योजना निर्माण गर्दाखेरि नै यो खोज तथा उद्धार सामग्रीहरूको कमी भएको भन्ने खालको प्रतिवेदन तयार पारेका थियौँ। जसअनुसार चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको पहलमा स्थानीय तहहरूले यो खास गरेर यो खोज तथा उद्धार सामग्री खरिदमा 15 लाख रुपियाँ सहयोग गर्नुभएको थियो र त्यो पैसाबाट हामीले सुरक्षा निकायहरूलाई उहाँहरूको माग अनुसार उपलब्ध गराएको हो।
विगतका वर्षमा खोज तथा उद्धार सामग्री अभाव हुँदा बाढीका कारण डुबान तथा जोखिममा परेका व्यक्ति वा परिवारको समयमा उद्धार गर्न सकिएको थिएन। गत साउनमा आएको बाढीका कारण 20,981 घरधुरीका 1,11,764 जना पूर्ण तथा आंशिक रूपमा प्रभावित भएका थिए।
अहिलेको अवस्थामा चाहिँ हामीले पूर्व तयारीको रूपमा पनि बसेका छौँ र सुरक्षा फौजहरू चाहिँ उद्धारको लागि एकदमै तयार अवस्थामा रहेका छन् र निकै ठुलो स्केलको बाढी आउँदाखेरि पनि त्यति साह्रो डराउने अवस्था रहेन। त्यति ठुलो चाहिँ नि मानवीय क्षति अथवा भौतिक क्षति हुने अवस्था पनि त्यति देखिँदैन। त्यस्तो तयारी हामीले गरेका छौँ।
पछिल्लो समय अपनाइएको बाढी पूर्व सूचना प्रणालीका कारण बबई, कर्णाली लगायत ठूला नदीबाट हुने क्षति न्यूनीकरणमा सहज भएको छ। 2071 सालको बाढीबाट 33 जनाले ज्यान गुमाएकोमा 74 सालको बाढीमा सो संख्या घटेर 4 पुगेको थियो। प्रेम बुढा, बर्दिया।